नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
नेकपा एमालेसँग सहमति गरिएको नेपाली कंग्रेसको भनाई, राजनीतिक स्थायित्व, आर्थिक स्थिति सुधार र संविधान संशोधन मार्फत व्यवस्थाको रक्षा गर्ने मुख्य एजेण्डा।
नयाँ गठबन्धन बनाउने विषय अप्राकृतिक र अस्वाभाविक रहेको माओवादी केन्द्रको ठहर। प्रधानमन्त्री दाहालले राजीनामा नदिने, संसदको सामना गर्ने निर्णय।
सहकारी समस्या समाधानका लागि राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग सुझाव लिने छानविन समितिको निर्णय, विभिन्न सरकारवालासँग छलफल जारी।
मेक्सिकोको दक्षिणी राज्य चिआपासमा लागू औषधका दुई गिरोह बीच झडप, कम्तीमा 19 को मृत्यु, मृत्यु हुनेमा 4 जना ग्वाटेमालाका नागरिक परे।
र कोपा अमेरिका फुटबलमा उरुग्वे र पानामाले क्वार्टर फाइनलमा स्थान पक्का गरे। उरुग्वेसँग अमेरिका र पानामासँग बेल्भिया पराजित। सगरमाथा समाचार अब विस्तारमा। नेपाली कंग्रेसले राजनीतिक स्थायित्व, आर्थिक स्थिति सुधार र संविधान संशोधन मार्फत व्यवस्थाको रक्षाका लागि एमालेसँग सहमति गरिएको जनाएको छ। नयाँ सरकार गठनका लागि एमालेसँग सहमति भएपछि मंगलबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले राजनीतिक स्थायित्व, आर्थिक स्थिति सुधार र राष्ट्रिय सहमतिका साथ संविधान कार्यान्वयनका क्रममा देखिएका समस्या समाधान गर्न एमालेसँग सहमति गरिएको बैठकपछि कंग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिनुभयो। प्रवक्ता महतले राजनीतिक अस्थिरताका कारण लोकतन्त्र नै खतरामा पर्ने सम्भावना भएकाले महत्वपूर्ण मुद्दाहरूमा आम जनतामा रहेको चासो र चिन्तालाई केन्द्रमा राखेर कंग्रेस र एमालेबीच सत्ता साझेदारीको समझदारी भएको बताउनुभयो। उहाँले सरकारलाई राष्ट्रिय सहमतिको बनाउने र एमाले अध्यक्ष केपी शर्मा ओली र सभापति देउवाले आलोपालो सरकारको नेतृत्व गर्ने भन्दै इच्छुक अन्य दलहरूलाई सरकारमा सामेल गर्ने उल्लेख गर्नुभयो। अहिलेसम्मको समीक्षा र अनुभवबाट राजनीतिक स्थायित्व कायम गर्न संविधान संशोधन पनि सँगसँगै अघि बढाउने प्रवक्ता महतले बताउनुभयो।
आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ र त्यो समझदारीमा मूलभूत रूपमा स्थायित्वको जुन समस्या छ, आम जनता पनि त्यसबाट चिन्तित छन्। त्यसले आर्थिक स्थिति सुध्रिनलाई अप्ठ्यारो पारिराखेको छ, सुशासन सुनिश्चित गर्नलाई अप्ठ्यारो पारिराखेको छ र अन्यलको परिस्थिति सिर्जना गरिराखेको छ। त्यसो हुनाले त्यो एउटा महत्त्वपूर्ण कारण त्यो आधार बनाएको छौँ हामीले समझदारीमा। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कारण त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माणपछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने।
त्यस्तै प्रवक्ता महतले सभापति देउवा र एमाले अध्यक्ष ओलीले सोमबार राति राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेको र भेटमा संविधान संशोधनको विषयलाई लिएर आयोग बनेको भन्ने कुरामा कुनै सत्यता नभएको प्रश्न पार्नुभयो। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले कंग्रेस एमालेको गठबन्धनले जनतामा छाएको निराशा हटाउने गरी काम गर्ने बताउनु भएको छ। प्रेस युनियन मोरङले मंगलबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा निधिले एमाले र कंग्रेसबीच आलोपालो नेतृत्व गरेर अघि बढ्ने र जनतामा छाएको निराशा हटाउने गरी राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको समेत बताउनुभयो।
उहाँले संघीयता, समावेशिता र लोकतन्त्रका मूल्य मान्यतालाई थप सुदृढ गरेर संविधान संशोधन गरिने जानकारी दिनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत र परिष्कृत गर्न संविधान संशोधन गर्न लागि उहाँको भनाइ छ। त्यस्तै उहाँले केन्द्रमा सत्ता समीकरण परिवर्तन हुँदैमा प्रदेशहरूमा सत्ता फेरबदल हुनु संघीयताको मूल मर्म विपरीत भएको जिकिर गर्नुभयो।
छ भने त्यसमा छलफल जारी छ। राष्ट्रिय र दलीय बहसहरू छलफल हुँदै जानेछ र आवश्यक संशोधन हुन्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन हो, प्रणाली जुन हो, त्यसैलाई बल पुर्याउने गरी संशोधन हुन्छ, अरूलाई होइन। सङ्घीय प्रणालीको सिद्धान्त अनुसार केन्द्रमा जस्तो सहमति समीकरण बनेको छ त्यस्तै प्रदेशमा हुन्छ भन्ने जरुरी छैन। मैले कोशी प्रदेशकै बारेमा भन्ने गरेको छु, not necessary. तपाईँ हाम्रो मानसिकता छ केन्द्रमा जे हुन्छ त्यही यहाँ तल हुनुपर्छ भन्ने कुरा छैन। सङ्घीय प्रणालीको मर्म त्यो हुँदै होइन।
निधिले विभिन्न प्रकरण, आरोप र विवादहरूलाई संविधान र कानून अनुसार अघि बढाउने र यसका लागि सत्ताभित्र वा बाहिर हुनुले कुनै फरक नपर्ने बताउनुभयो। नेपाली कंग्रेस र नेकपा एमाले एक दशकपछि सत्ता सहकार्य गर्ने ठाउँमा आइपुगेका छन्। सोमबार राति कंग्रेस र एमाले बीच सत्ता सहकार्यका लागि सहमति भएको छ। सोमबार मध्यरातमा कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच सहमति पत्रमा हस्ताक्षर भएको हो। एक रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले एक दशकपछि सत्ता सहकार्य गर्ने ठाउँमा आइपुगेका छन्। सोमबार राति कांग्रेस र एमाले बीच सत्ता सहकार्यका लागि सहमति भएको छ। सोमबार मध्यरातमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। दुई दलबीच भएको वार्तामा सहभागी कांग्रेस नेताका अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। सहमति अनुसार दोस्रो कार्यकाल देउवाको नेतृत्वमा सरकार गठन हुनेछ। कांग्रेस र एमाले बीच यसअघि नै आधा दर्जन पटक सत्ता सहकार्य भइसकेको छ। 2055 सालमा पहिलो पटक कांग्रेस र एमालेको सत्ता सहकार्य भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको क्याबिनेटमा एमाले सहभागी भयो। एमालेबाट विभाजित भई बनेको माले तत्कालीन कोइराला नेतृत्वको सरकारबाट बाहिरिएपछि एमाले सहभागी भएको थियो। त्यसपछि 2061 जेठमा शेरबहादुर देउवा नेतृत्वको कांग्रेस प्रजातान्त्रिक र एमाले एक ठाउँमा उभिए। कांग्रेस विभाजन भई बनेको कांग्रेस प्रजातान्त्रिक र एमालेको सहकार्य भएको थियो। 2064मा कांग्रेस प्रजातान्त्रिक कांग्रेसमा विलय भयो। 2063 वैशाख 11मा जनआन्दोलन सफल भएपछि गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा कांग्रेस एमाले लगायतका दलहरू सहभागी भए। विद्रोही माओवादी शान्ति वार्तामा आई सोही सरकारमा सहभागी भएको थियो। पहिलो संविधान सभामा पनि एमाले र कांग्रेसको सत्ता सहयात्रा भयो। 2066 जेठमा एमालेका तत्कालीन नेता माधव नेपाल नेतृत्वको सरकारमा कांग्रेस सहभागी भएको थियो। एमाले नेतृत्वको सरकारलाई कांग्रेस सहित 22 दलको समर्थन थियो। 2066 जेठमा प्रधानमन्त्री बनेका नेपालले 2067 असारमा राजीनामा दिए। नयाँ सरकार गठनमा विलम्ब भएपछि 2067 माघसम्म नेपाल कामचलाउ प्रधानमन्त्रीका रूपमा थिए। पहिलो संविधानमा 18 महिना सत्ता सहकार्य गरेका कांग्रेस र एमाले दोस्रो संविधान सभापछि पुनः एक ठाउँमा आए। कांग्रेसका तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारमा कांग्रेस र एमालेको सहकार्य भएको थियो। 2070 माघमा गठन भएको कोइराला नेतृत्वको कांग्रेस एमाले सम्मिलित सरकारका पालामा 2072 असोजमा नेपालको संविधान जारी भएको थियो। विश्वासको मत पाउन नसकेपछि पदमुक्त भएका ओलीले पुनः दाबी पेश गरी दोस्रो पटक संसद विघटनको बाटो रोजे। ओलीको दोस्रो पटकको संसद विघटन पनि असंवैधानिक ठहर गरी सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। असार 28मा सर्वोच्च मार्फत ओलीलाई विस्थापन गरेका देउवाले 2078 फागुनमा सत्ता सहकार्यको हात अघि बढाएका थिए। आम निर्वाचनबाट कांग्रेस पहिलो दल बनेपछि देउवाले पहिलो कार्यकाल प्रधानमन्त्री बन्न एमालेसँग संवाद थालेका थिए। तत्कालीन चुनावी गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिलो कार्यकाल प्रधानमन्त्री चाहिने अडान कसेपछि देउवाले एमालेको समर्थन खोजेका थिए। ओलीले माओवादी केन्द्रका अध्यक्ष दाहाललाई 2079 पुस 10मा प्रधानमन्त्रीमा अगाडि सारेर कांग्रेसलाई विपक्षीको कित्तामा पुर्याए। पछिल्लो 18 महिनामा प्रधानमन्त्री दाहाललाई काँध थाप्न कांग्रेस र एमाले बीच प्रतिस्पर्धा चल्यो। 2079 फागुनमै एमालेको काँध फेरेका दाहालले कांग्रेसलाई साथमा लिए भने 2080 फागुनदेखि फेरि एमालेको काँध हाले। असार 17मा आएर प्रधानमन्त्री दाहाललाई काँधबाट झारेर कांग्रेस र एमाले सत्ता सहकार्यका लागि समझदारी गरेका छन्।
कांग्रेस र एमालेको आधा दर्जन पटकको सत्ता सहकार्यले संविधान निर्माण बाहेक उपलब्धि र राजनैतिक स्थिरता दिन नसकेको विगतको चित्र छ। यस्तै टिकापुर जग्गा घोटालामा जोडेर नेपाली कांग्रेसकी नेत्री आरजू राणालाई पक्राउ गर्न बुढानीलकण्ठको देउवा निवासमा प्रहरीले गरेको धरपकडको प्रयासले नेपाली कांग्रेस र एमालेलाई सत्ता सहकार्यको बाटो खुलाएको पुष्टि भएको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवर विदेश भ्रमणमा रहेका बेलामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको जनशक्ति परिचालन गरेर आरजूलाई देउवा निवासबाटै पक्राउ गर्न धरपकड गराएका थिए। त्यही धरपकडको प्रयासले नै कांग्रेस र एमाले नेतृत्वलाई सत्ता सहकार्यको सहमतिमा पुर्याएको देखिन्छ।
नेपाली कंग्रेस र नेकपा एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको छ। सोमबार राति दुई दलबीच सत्ता सहकार्य गर्ने सहमति भएको हो। प्रमुख दुई ठूला दलबीच संघ र प्रदेशमा समानुपातिक प्रतिनिधि हटाउने, स्थानीय तह घटाएर वडाको संख्या बढाउने, उपराष्ट्रपतिले नै राष्ट्रिय सभाको अध्यक्षता गर्ने, निर्वाचन क्षेत्र बढाउने, संवैधानिक निकाय घटाउने र परराष्ट्र नीति बलियो बनाएर जाने विषयमा समझदारी जुटेको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा एमाले र नेपाली कांग्रेस बीच आलो पालो सरकारको नेतृत्व गर्ने गरी सहमति जुटेको छ। 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली र बाँकी अवधि चुनावसम्म शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी सोमबार मध्यरातमा दुई दलबीच समझदारी भएको हो। दुई दलबीच जनतालाई राजनीतिक स्थिरताको प्रत्याभूति दिने, वर्तमान समयमा देखिएको आर्थिक सङ्कटको समाधान खोज्ने र संविधान कार्यान्वयनमा देखिएका जटिलतालाई समाधान गर्ने विषयमा समझदारी जुटेको हो। अहिलेको निर्वाचन प्रणालीमा कुनै पनि दलको बहुमत नआउने र त्यसले साना दलहरूलाई संसदमा च्याके थाप्ने अवसर दिएको भन्दै संविधान संशोधन मार्फत निर्वाचन प्रणालीलाई सुधार गर्ने विषयमा प्रमुख एजेन्डा लिएर दुई दलबीच सहमति भएको हो।
अब सानातिना पार्टीहरूलाई समेटेर बनाउँदा, सरकार बनाउँदा जहिले पनि अस्थिर अस्थिर हुने, अब 2-4 महिना 5-6 महिनामा उथल पुथल गर्ने भएको कारणले अब स्थिर सरकार बनाउनुको निम्ति र अब यो अरू अरूलाई पनि समेटेर राष्ट्रिय पार्टी बनाएर, राष्ट्रिय के अरे सरकार बनाएर संविधानलाई पनि के अरे संशोधन गर्ने धेरै हामीले अनुभव गरेका छौँ। 8 वर्षमा धेरै के अरे तिठामिठा कुराहरू छन्। यो पद्धति अनुसार अहिलेको संविधान अनुसार के भने दीर्घकालीन होइन, अब के अरे स्थायी सरकार आउन नसक्ने हुनाले स्थायी सरकार बनाउनको लागि संविधानसम्म संशोधन गर्ने हामीहरूको के अरे यो सहमति छ।
केही समयदेखि एमाले महासचिव शङ्कर पोखरेल र कांग्रेस नेता रमेश लेखक सत्ता सहयात्रापछिको संविधान संशोधनको खाका तय गर्ने गृह कार्यमा थिए। उनीहरूले सङ्घीय संसद र प्रदेशसभाको सिट सङ्ख्यालाई घटाउने खाका तयार पारिसकेका छन्। जसअनुसार प्रतिनिधि सभामा समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने खाका तय गरेका छन्। यस्तै 753 स्थानीय तहको सङ्ख्यालाई घटाएर वार्डको सङ्ख्यालाई बढाउने तयारी दुई दलको छ। प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचन मात्रै राख्ने विकल्पका रूपमा उनीहरू अघि सरेका छन्।
संविधानको धारा 176 को 2 अनुसारको सरकार बन्छ हैन, र त्यो सरकारको नेतृत्व हाम्रो पार्टी अध्यक्षले गर्नुहुन्छ। अहिले भएको कुरा यही हो। र यो सरकारलाई हामीले राष्ट्रिय सहमतिको सरकारमा बदल्ने कोसिस गर्छौँ। संविधानमा राष्ट्रिय सहमतिको सरकार भन्ने व्यवस्था छैन, तर यसको बोलीचालीको भाषामा धेरै पार्टीहरू सामेल भएर मुख्यतः 2/3 बहुमतभन्दा बढी कमान्ड भयो भने त्यसलाई राष्ट्रिय सहमति भन्न सकिन्छ भन्ने एउटा बोलीचालीको भाषा हो। त्यस हिसाबले हामी नेकपा एमालेको नेतृत्वमा सरकार बनिरहँदा कङ्ग्रेस त यसमा सामेल हुन्छ नै, सँगसँगै अरू दललाई पनि साथमा लिएर संविधानमा सीमावलोकन गर्नुपर्ने, अहिले राजनीतिक खास गरी शासकीय स्थायित्व मार्फत मुलुकमा सुशासन दिनुपर्ने, एउटा बलियो सरकार मार्फत अर्थतन्त्रलाई भाइब्रेन्ट गरेर चलायमान गरेर चाहिँ अगाडि बढाउनु पर्ने, हाम्रो अन्तर्राष्ट्रिय छवि चाहिँ अझै बलियो बनाउनु पर्ने लगायतका जुन तत्कालीन आवश्यकता छन्, यी आवश्यकतालाई पुरा गर्न हामी यो सरकार बनाउन खोजेका हौँ।
संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति बनाउने दुई दलबीच समझदारी भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवाबीच निर्वाचन क्षेत्र बढाउने, संवैधानिक निकाय घटाउने र परराष्ट्र नीति बलियो बनाएर जाने विषयमा समेत समझदारी जुटेको छ। सोमबार मध्यरातमा बालकोटमा भएको सहमतिमा एमाले अर्थसहित 9 र काङ्ग्रेसले गृहसहित 10 मन्त्रालय लिने सहमति भएको छ। यस्तै कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले लिने सहमति भएको छ भने बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको नेतृत्व कांग्रेसले लिने सहमति जुटेको छ। मधेस प्रदेशको नेतृत्व भने मधेस केन्द्रित दललाई दिने सहमति भएको छ। संविधान संशोधनका लागि कांग्रेस एमालेको मात्रै 2/3 नपुग्ने भएपछि उनीहरूले साना दलहरूलाई समेत ओली नेतृत्वको सरकारमा आउन आह्वान गरेका छन्।
राजनैतिक दल र नेताहरूको सत्ता स्वार्थले नेपालको राजनीति अस्थिर बनिरहेको छ। माओवादी कंग्रेस सहितको गठबन्धन भत्किएर बनेको एमाले माओवादी सहितको गठबन्धन 3 महिनामै भत्किएपछि पुनः नयाँ समीकरण बनेको छ। यसरी छोटो समयमा सत्ता समीकरण परिवर्तन भइरहँदा देशको विकासले गति लिन सकिरहेको छैन। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, 3-3 महिनामै सरकार फेरबदल भइरहनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो नेपालको राजनीति हो। पहिलादेखि नै हामीले के बुझिरहेछौँ भने नेपालको राजनीति भनेको कहिले पनि स्थिर छैन। स्थिर नभइसकेपछि यो चाहिँ फोहोरी एउटा खिचातानी जस्तो भइरहेछ होइन। एकतिर स्वार्थ मिल्दा एकतिर एलायन्स हुन्छ, अर्कोतिर स्वार्थ मिल्दा अर्कोतिर एलायन्स हुन्छ। एलायन्स हुँदै गर्दाखेरि के भइरहेछ, यो नेपालको राजनीतिसँगै विभिन्न घटनाक्रमहरू परिवर्तन भइरहन्छ। अब यो राम्रो होइन, यसले चाहिँ राम्रो म्यासेज जाँदैन। अब हामी जस्ता सचेत नागरिक र हामी जस्ता पब्लिकलाई चाहिँ भनौँ न, यो हेर्दाखेरि यो फोहोरी राजनीति, फोहोरी खेल जस्तो लाग्छ।
जनताका लागि, यो देशका लागि एकदम नै घातकपूर्वक भएको छ। यो सरकारले, यो राजनीतिकले यो परिवेशमा अहिले आएर जनताले धोका पाउने भन्दा विषय अरू केही छैन। यिनीहरूले आफैले मात्रै आफ्नै पेटका निम्ति, आफ्नै कार्यकर्ताका निम्ति ले मात्रै यो देश, यो राजनीतिक यो ऊ चाहिने सरकार फेरिरहेका छन्। देश र जनताका लागि यो अपहार्यता छैन, यो ठिक छैन, यो राम्रो छैन। यसले राम्रो गतिलो काम गरेका होइनन्। जुनै आए पनि हाम्रो लागि र यो जनताका लागि, यो देशको लागि राम्रो छैन।
3-3 महिनामा यो एउटै सरकारले चाहिँ नि भएन। यो अब के गर्नु पर्यो भने यो 3-3 महिना सरकार फेरबदल गरिरहनु हुँदैन। एउटा जसले गरे पनि एउटैले गर्दाखेरि देशलाई राम्रो हुन्छ। अब 3-3 महिनामा यो सरकार बदल्ने भनेको हाम्रो राज्यको ढुकुटी मात्रै सिद्धाउनु हो। त्यही कारणले यो 3-3 महिनामा फेरबदल गर्न हुन्न। जसले गरे पनि एउटैले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
3-3 महिनामा सत्ता समीकरण हुनु भनेको यो देशलाई चाहिँ नि खाडलमा लगेर जाग्नु हो। वास्तवमा हामी नेपाली जनताहरूले नै जसलाई भोट हालेर जितायौँ त्यो नै हामी, म त भन्छु यो मतदाताहरू नै हामी मूर्ख हौँ। किनकि यस्तो चाहिँ नि सरकार बनाउन हामीले पठाइरहेका छौँ कि हामीले जनप्रतिनिधिहरू जो दिनदिनै आफ्नो स्वार्थको लागि सरकार बदल्ने र आफ्ना कुराहरू चाहिँ नि राख्दा पनि जनताको केही कुरा पुरा नहुने र यो देश तहस नहस यस्तो आर्थिक मन्दीले यस्तो भइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधनका लागि कंग्रेस एमाले बीच भएको सहकार्य स्वागत योग्य रहेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय ढुम्बाराहीमा मंगलबार बसेको राप्रपा केन्द्रीय पदाधिकारी बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले कंग्रेस एमाले बीच संविधान संशोधन गर्ने मुख्य बुँदामा सहमति भएको खबर सुनेको भन्दै त्यसो हो भने नयाँ सहकार्य स्वागत योग्य रहेको निष्कर्ष निकालेको जानकारी दिनुभयो। लिङ्गदेनले राप्रपाले लामो समयदेखि संविधानमा आमूल परिवर्तन गर्नुपर्ने अडान राखिरहेको अवस्थामा संविधान संशोधनलाई नै आधार बनाएर भएको नयाँ सहमति स्वागत योग्य रहेको बताउनु भएको छ। उहाँले बैठकमा अहिले विकसित राजनैतिक घटनाक्रमका विषयमा प्रारम्भिक छलफल भएको भन्दै तत्काल ठोस धारणा बनाएर जान उपयुक्त हुँदैन भन्ने निष्कर्ष रहेको जिकिर गर्नुभयो। संविधान संशोधनको प्रक्रिया नयाँ गठबन्धनको स्वरूप हेर्न बाँकी रहेकाले सरकारका बारेमा आगामी दिनमा आवश्यक धारणा तय गर्ने उहाँको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि यो संविधानले काम गर्न सक्दैन र यो संविधानले काम गरेन, यो संविधानमा आमूल रूपमा परिवर्तन नगरिकन हुन्न र यसका लागि नेपालका सबै राजनीतिक दलहरूका बीचमा एउटा नयाँ समझदारी बन्नुपर्छ। अब देश पछाडि फर्कन पनि सक्दैन, यहीँ बसिराख्न पनि सक्दैन। नयाँ सम्झौता गरेर देशलाई अगाडि लाने एउटा बाटो तय गर्नुपर्छ भनेर भनिराखेको थियौँ। अहिले काङ्ग्रेस र एमाले जुन नयाँ सहमति बनाएको समाचार बाहिर आइराखेको छ र त्यो सहमतिको मूल पोइन्ट भनेको चाहिँ संविधान संशोधन र संविधान संशोधनका लागि प्रमुख अथवा मुख्य दल र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने भन्ने जुन कुरा आयो।
लिङ्गदेनले अहिलेको जस्तो राजनीतिक प्रणाली, संसदीय गणित र दलहरूको चरित्रको गठबन्धन फेरबदलको घटनाहरू भइरहने जिकिर गर्नुभयो। कंग्रेस एमालेको गठबन्धन हेर्दा 3 वर्ष चल्न सक्ने जस्तो लागे पनि 6 महिनामा पनि परिवर्तन हुन सक्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले नयाँ गठबन्धन बनाउने प्रयास अस्वाभाविक भएको भन्दै प्रधानमन्त्रीले राजीनामा नदिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको माओवादी पदाधिकारी बैठकले रातारात नयाँ गठबन्धन बनाउने कुरा अप्राकृतिक र अस्वाभाविक रहेको भन्दै प्रधानमन्त्रीले राजीनामा नदिने निर्णय गरेको हो। कुनै दलले समर्थन फिर्ता लिएपछि पनि विश्वासको मतका लागि 1 महिना समय रहने भएकाले तत्कालै प्रधानमन्त्रीले राजीनामा नदिने निर्णय भएको माओवादी सचिव देवेन्द्र पौडेलले बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँगको भेटमा एमाले अध्यक्ष केपी ओलीले एउटा कुरा गरेको र कंग्रेससँग अर्को छलफल गरेको आरोप लगाउनुभयो। उहाँले संसद फेस गरेर विश्वासको मत लिने गरेर अघि बढ्ने र यसका लागि कंग्रेस, एमाले र रासोपा लगायतका दलहरूसँग छलफल गर्ने जिकिर गर्नुभयो। एमालेको कदम षड्यन्त्र भएकाले प्रतिवाद नै गर्ने उहाँको भनाइ छ।
चाहिँ अर्को थरी सहमति भयो, जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भनेर लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
सचिव पौडेलले लोकतन्त्रलाई संस्थागत गर्नका लागि माओवादीले पहल गर्ने बताउनुभयो। संविधान संशोधन गर्ने विषयमा पार्टीले बुझ्न बाँकी रहेको भन्दै उहाँले पछिल्लो परिवर्तन उल्टाउने खेल भइरहेको हो कि भन्ने आशंका रहेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्र करिब 9 वर्षपछि प्रतिपक्षमा पुग्ने परिस्थिति बनेको छ। सोमबार मध्यराती कंग्रेस र एमाले बीच सत्ता सहयात्रा गर्ने सहमति जुटेसँगै माओवादी प्रतिपक्षमा पुग्ने परिस्थिति निर्माण भएको हो। अल्पमतमा पर्दा समेत राजीनामा नदिएका प्रधानमन्त्री पुष्पकमल दाहालले एक महिनाको अवधिमा अर्को उथलपुथल गर्ने आत्मविश्वास राखेका छन्, जसका लागि नयाँ सरकार बन्न संवैधानिक त्रुटि देखाएर उनले एमाले कंग्रेस बीचको सहकार्य भत्काउन चाहेका छन् भने फेरि उनीहरूलाई नै विश्वासमा लिएर सरकारको निरन्तरता खोजिरहेका छन्। अमृत ढकालको रिपोर्ट।
असार 8 गते प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी केन्द्र निकट तामाङ मोर्चाको महाधिवेशनलाई सम्बोधन गर्दै आफू पुरै कार्यकाल प्रधानमन्त्री बन्ने दावी गरेका थिए। माओवादीसँग संसदमा जादुमय नम्बर भएको भन्दै उनले आफूलाई सरकारबाट कसैले हटाउन नसक्ने उद्घोष गरेका थिए। नेपाली कांग्रेस र नेकपा एमालेलाई आफू अनुकूल उपयोग गर्दै आएको र भोलिका दिनमा पनि गर्न सक्ने आत्मविश्वासका बीच उनले माओवादी केन्द्रसँग संसदमा भएको 32 सिटलाई जादुमय नम्बरको संज्ञा दिएका थिए। तर सोमबार मध्यराती प्रमुख दुई ठूला दलहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा संविधान संशोधन, राजनीतिक स्थिरता, आर्थिक सङ्कटको समाधान लगायतका मुद्दामा सहकार्य गर्ने गरी सहमति गरेपछि उनको जादुमय नम्बर निरीह बनेको छ।
र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
एमाले मंगलबार सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ भने सरकारमा सामेल भएका मन्त्रीहरूले पनि राजीनामा दिने तयारी गरेका छन्। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। कांग्रेसले दाहाललाई विश्वासको मत दिने आधार देखिएको छैन। तर एमाले कांग्रेस बीच बन्न लागेको सरकारलाई अधिनायकवादी सरकारको संज्ञा दिएका पुष्पकमल दाहालले राजीनामा नदिने निर्णय गरेका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीको पदाधिकारी बैठक डाकेर राजीनामा नदिने तर विश्वासको मत फेस गर्ने निर्णय प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका हुन्।
होइन, हामीले निर्माण गरेका संविधान कानुनमा कहीँनिर त्रुटि छ कि छैन भनेर एउटा समीक्षा गर्ने बेला पनि स्वभावैले भएको हो। त्यसैले हामीले अभ्यास गरेर आएको जुन खालको संसदीय अभ्यास छ त्योमा कहीँ न कहीँ अस्थिरताको निम्ति सहयोगी बन्ने एउटा वातावरण छ। दोस्रो कुरा के भयो भन्नु होला, मुलुकका प्रमुख दुईवटा दल नमिल्दाखेरि उही सानातिना दलहरूले जहिले पनि च्याखे थाप्ने र अस्थिरताको निम्ति सहयोगी बन्ने खालको स्थिति बन्यो। त्यसले ठुला दलहरूका बीचको सत्ता सहकार्यले अलिकति अस्थिरतालाई दूर गर्छ, केही न केही अस्थिरतालाई दूर गर्छ र राजनीति स्थायित्वको निम्ति सहयोग पुग्छ भन्ने एउटा धारणा हो। अब दोस्रो कुरा भनेको आजको आवश्यकता भनेको मुलुक निर्माण गर्नको निम्ति राष्ट्रिय सहमतिको सरकार अर्को कुरा हो।
दुई दलबीच नयाँ सरकार बन्ने खाका तयार भइसकेको छ। तर प्रधानमन्त्री दाहालले राजीनामा नदिएर एमाले कांग्रेस बीचको सहकार्य भाँड्न खोजेका छन्। यही समीकरणबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका दाहालले कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। तर देउवा र ओली दुवैले आफूहरू धेरै अघि बढिसकेको भन्दै अब दाहाललाई मार्ग प्रशस्त गरेर एमालेको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सरकारमा सामेल हुन आग्रह गरेका छन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका दाहालले अब यही धारामा केपी शर्मा ओली प्रधानमन्त्री बन्न नसक्ने जिकिर गरेका छन्। संविधानको यही धारामा टेकेर सरकारमा टिकिरहने पुष्पकमल दाहालको रणनीति छ। तर केपी ओली संविधान सम्मत नै प्रधानमन्त्री बन्ने आधार देखाएका कांग्रेस नेताहरूले अब केही गरे पनि सरकार नजोगिने भन्दै राष्ट्रिय सरकारमा सामेल हुन प्रधानमन्त्री दाहाललाई आग्रह गरेका छन्।
केही पनि भएको छैन भनेर लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन, गणित चाहिँ सो गर्न जाने, संसद फेस गर्ने र संसद फेस गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी कसको सरकार बन्छ भन्ने कुरा हामी प्रतिपक्षमा भन्ने कुराले डरा भने होइन मैले। अब ठुलो दलको सरकार बन्छ कि दोस्रो ठुलो दलको सरकार बन्छ कि अब केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै क्लियर छैन।
दुई दलबीच नयाँ सरकार बन्ने खाका तयार भइसकेको छ। तर प्रधानमन्त्री दाहालले राजीनामा नदिएर एमाले कांग्रेस बीचको सहकार्य भाँड्न खोजेका छन्। यही समीकरणबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका दाहालले कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। तर देउवा र ओली दुवैले आफूहरू धेरै अघि बढिसकेको भन्दै अब दाहाललाई मार्ग प्रशस्त गरेर एमालेको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सरकारमा सामेल हुन आग्रह गरेका छन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका दाहालले अब यही धारामा केपी शर्मा ओली प्रधानमन्त्री बन्न नसक्ने जिकिर गरेका छन्। संविधानको यही धारामा टेकेर सरकारमा टिकिरहने पुष्पकमल दाहालको रणनीति छ। तर केपी ओली संविधान सम्मत नै प्रधानमन्त्री बन्ने आधार देखाएका कांग्रेस नेताहरूले अब केही गरे पनि सरकार नजोगिने भन्दै राष्ट्रिय सरकारमा सामेल हुन प्रधानमन्त्री दाहाललाई आग्रह गरेका छन्।
संविधान सम्मत नहुने त कुरै भएन नि, संविधान सम्मतै अघि बढ्छौँ। नेकपा एमालेको चाहिने अध्यक्ष केपी ओलीजीलाई हामीले चाहिने अगाडि सारेका छौँ, उहाँको नेतृत्वमा राष्ट्रिय सरकार बनाउने हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिने जसरी अहिले प्रचण्डजी बन्नु भएको छ त्यसरी नै केपी ओलीजी बन्नुहुन्छ, त्यही धारा टेकेर केपी ओलीजी प्रधानमन्त्री बन्ने हो। त्यस कारणले गर्दाखेरि कोही बन्दाखेरि संवैधानिक हुने, कोही बन्दाखेरि असंवैधानिक हुने भन्ने कुरा हुँदैन।
संसदको तेस्रो दल भएर पनि पुष्पकमल दाहालले पहिलो र दोस्रो दललाई पालैपालो उपयोग गर्दै 18 महिना सरकारको नेतृत्व गरे। यो बीचमा उनले 3 पटक गठबन्धन फेरे भने 4 पटक विश्वासको मत लिए। परिआएको अवस्थामा दर्जनौं पटक विश्वासको मत लिने बताएका उनले बेला बेला कांग्रेस एमालेलाई मिल्न चुनौती समेत दिने गरेका थिए। एमाले कांग्रेस मिल्न नसक्ने बुझेरै उनले ठूला दलहरूलाई मिल्न चुनौती दिने गरेका थिए। प्रमुख दुई दललाई विश्वासमा लिएर काम गर्न भन्दा पनि पुष्पकमल दाहालले उथलपुथल गर्ने आफ्नो कला र 32 सिटको जादुमय संख्यामा विश्वास गर्दा सत्ताबाट बहिर्गमन हुनुपर्ने दिन आएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सहकारी समस्या समाधानका लागि राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग सुझाव लिने छानबिन समितिको निर्णय, विभिन्न सरकारवालासँग छलफल जारी। मेक्सिकोको दक्षिणी राज्य चिआपासमा लागू औषधका दुई गिरोह बीच झडप, कम्तीमा 19 को मृत्यु, मृत्यु हुनेमा 4 जना ग्वाटेमालाका नागरिक परे। र कोपा अमेरिका फुटबलमा उरुग्वे र पानामाले क्वार्टर फाइनलमा स्थान पक्का गरे। उरुग्वेसँग अमेरिका र पानामासँग बेल्भिया पराजित।
कंग्रेस र एमाले बीच राष्ट्रिय सहमति सहितको नयाँ सरकार बनाउने निर्णय भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। 1.5 वर्षको अवधिमा संसदमा 4 पटक विश्वासको मत लिएर सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहाल अल्पमतमा परेका हुन्। एमाले र कंग्रेस मिलेर सरकार गठन गर्ने भएसँगै माओवादी केन्द्र अब प्रमुख प्रतिपक्षको बेन्चमा धकेलिन बाध्य भएको छ। एमाले र कंग्रेसलाई पाले पालो उपयोग गरेर सत्ताको नेतृत्व गर्न माहिर रहेका प्रधानमन्त्री दाहाललाई अब एमाले र कंग्रेस दुवैले साथ छोडेसँगै माओवादी पार्टी र नेतृत्व दुवैको अवस्था संकटमा रहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
कांग्रेस र एमाले बीच राष्ट्रिय सहमति सहितको नयाँ सरकार बनाउने निर्णय भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। गत फागुन 23 गते बनेको एमाले माओवादी सहितको समीकरण सोमबार मध्यरातमा भएको कांग्रेस एमालेको भेटले टुटेसँगै प्रधानमन्त्री दाहाल अल्पमतमा परेका हुन्। एमाले र कांग्रेसबीच बाँकी कार्यकाल आलो पालो सरकार चलाउने सहमति भएसँगै प्रधानमन्त्री दाहाल सरकारबाट बाहिरिन बाध्य भएका छन्। संसदको तेस्रो दल भएर पनि प्रधानमन्त्री दाहालले संसदको पहिलो र दोस्रो दललाई पाले पालो उपयोग गरेर 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेका छन्। छोटो अवधिमै 4 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री दाहाल तालमेल मिले बाँकी कार्यकाल पनि आफै नै प्रधानमन्त्री बन्ने तयारीमा थिए। आफूसँग जादुई नम्बर भएको दावी गरेका प्रधानमन्त्री दाहालको जादु व्यर्थ भएको छ। एमाले र कांग्रेस मिलेर नयाँ सरकार बनाउने भएसँगै अब माओवादी केन्द्र प्रतिपक्षमा धकेलिन बाध्य भएको छ। सत्ताका लागि कांग्रेस र एमाले दुवैलाई भरपूर प्रयोग गरेका प्रधानमन्त्री दाहाललाई अब ठूला दलले नपत्याएपछि प्रधानमन्त्री दाहाल निरीह बनेका छन्। निरीह प्रधानमन्त्रीको पार्टीको अवस्था पनि त्यस्तै छ। सरकारमा सहभागी रहेका सत्ताधारी दलहरूले आफूलाई विश्वास नगरिरहेको अवस्थामा यता पार्टीभित्र समेत अविश्वासको चुली कमको छैन। पार्टीभित्रै रहेका नेता कार्यकर्ताहरू प्रधानमन्त्री दाहालप्रति सन्तुष्ट छैनन्। राजनैतिक विश्लेषकहरू समेत प्रधानमन्त्री दाहाललाई राजनैतिक, नैतिक र सांगठनिक संकट रहेको बताउँछन्। माओवादी पार्टी विघटन र पतन उन्मुख भएको विश्लेषकहरूको तर्क छ।
प्रचण्डजीको त अपोजिसनमा अब भूमिका खेल्ने ठाउँ छैन, उहाँको क्रेडिबिलिटी धेरै कमजोर छ। उहाँले जतिसुकै जेसुकै भन्यो भने नि उहाँमा राजनीतिक सङ्कट पनि छ, नैतिक सङ्कट पनि छ, साङ्गठनिक सङ्कट पनि छ। माओवादी पार्टी एकदमै विघटन र पतन उन्मुख भएको छ। यसको पछाडि चाहिँ अब लामो विश्लेषण हुनसक्छ। मलाई चाहिँ के लागेको छ भने यो पार्टी अब सर्भाइभ गर्दैन। सर्भाइभ गर्नको लागि चमत्कार चाहिँ नि चाहिन्छ। सत्तामा जान त उहाँले केही केही चमत्कार गर्नुभयो होला, तर आफ्नो पार्टीलाई रिभाइभ गर्नको लागि उहाँले सक्नुहुन्छ, किनभने पार्टी रिभाइभ गर्न सक्ने उहाँको जाँगर पनि छैन, अब उहाँमा त्यो नैतिक शक्ति पनि छैन।
प्रधानमन्त्री दाहालले सत्ताको स्वाद चाख्ने यही नै अन्तिम अवसर रहेको र त्यो पनि देउबा र ओली मिलेर समग्र माओवादी पार्टीकै राजनीति सिद्ध्याइदिएको विश्लेषण भएको छ। माओवादीलाई सत्ताको चुचुरोमा पुर्याएर पछार्न ओली र देउबा सफल भएका छन्। त्यसो त 2079 को आम निर्वाचनमा कांग्रेससँगको सहकार्यमा चुनावमा 32 सिट ल्याएको माओवादीको 84मा एक्लै चुनाव लडे राष्ट्रिय दल समेत नबन्ने विश्लेषण सुरु भइसकेको छ। माओवादीले अब सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने र पार्टीलाई सुदृढ बनाउनतर्फ अग्रसर हुनुपर्ने पार्टीका नेताहरूको भनाइ छ।
त्यसलाई चाहिँ हामीले चाहिँ अलिकता सहर्ष स्वीकार गरेर अब चाहिँ पार्टी बनाउनेतिर चाहिँ बढी समय दिनुपर्छ र प्रमुख प्रतिपक्षीको भूमिका कसरी खेल्ने त्यसको लागि तयार हुनुपर्छ। माओवादीको जुन विश्वसनीयता संसदीय व्यवस्था प्रति छ त्यसमा चाहिँ धेरै ठुलो धक्का पुग्छ।
संसदका दुई ठूला दलबाट पेलिएका प्रधानमन्त्री दाहाल सरकारबाट राजीनामा नदिने बरु संसदमा विश्वासको मत सामना गर्ने उद्देश्यमा छन्। प्रधानमन्त्री दाहाल 30 दिनसम्म सत्ता लम्ब्याउने दाउमा छन् भने यो बीचमा कुनै चाल चलेर सत्ता नछोड्ने रणनीतिमा दाहाल देखिए पनि ओली र देउबाबी सोमबार मध्यरातमा 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर आलो पालो सरकार चलाउने सहमति भइसकेको छ। त्यसैले संसदको 88 सिटको ठूलो दल कांग्रेस र 78 सिटको दोस्रो दल एमालेको अघि अब 32 सिटको माओवादीको केही जोड नचल्ने विश्लेषण भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
केन्द्रीय सत्ता समीकरण परिवर्तन भएसँगै गृहमन्त्री रवि लामिछाने संकटमा पर्ने भएका छन्। पासपोर्ट र सहकारी प्रकरणमा मुछिएको भन्दै लामिछाने विरुद्ध आवाज उठाउँदै आएको नेपाली कंग्रेस गृह मन्त्रालय सहित सरकारमा जाने तयारीमा छ। प्रतिपक्षमा रहँदा रवि लामिछानेका विषयमा उठाउँदै आएका विषय कंग्रेसले अनुसन्धान गर्यो भने रविलाई संकट पर्ने देखिएको छ। सरकारमा रहँदा रविले कंग्रेसलाई तर्साएको प्रतिशोध कंग्रेसले लिए रविलाई संकट पर्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट।
पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पावरफुल मन्त्रालयको बार्गेनिङ गरेर गृह मन्त्रालय पुगेका रवि लामिछाने समीकरण परिवर्तन भएसँगै सङ्कटमा परेका छन्। सत्तामा बसेर आफूमाथि लागेका आरोपहरूलाई पन्छाउँदै आएका लामिछानेलाई एमाले काङ्ग्रेसको नयाँ समीकरणले यसै छोड्ने देखिँदैन। पासपोर्ट र सहकारी प्रकरणमा मुछिँदै गर्दा दाहाल सरकारले रविको बचाउ गरेको भए पनि नयाँ बन्ने सरकारले सहयोग गर्ने सम्भावना देखिँदैन, किनभने रवि लामिछाने सहकारीको रकम अपचलनमा मुछिँदै गर्दा काङ्ग्रेसले निरन्तर विरोध गर्दै आएको छ। काङ्ग्रेसको निरन्तरको विरोधपछि रवि लामिछानेले आफ्नो नाम उल्लेख नगर्ने सहमतिसहित संसदीय विशेष समिति बनेको हो। नयाँ समीकरण बनेसँगै सहकारी प्रकरणमा रविमाथि अनुसन्धान गर्न काङ्ग्रेसको दबावका कारण पनि सत्ता पक्ष लाग्नेछ। त्यसपछि सत्ता पक्षले चाहे रविको पासपोर्ट प्रकरणमा पनि अनुसन्धान हुने निश्चित छ। यसरी हेर्दा रवि लामिछानेलाई नयाँ बन्ने समीकरणले सङ्कट पर्ने देखिएको छ। त्यसो त राष्ट्रिय सहमतिको सरकार बन्ने भएपछि रवि लामिछाने सरकारमा सहभागी बनेर आफ्नो बचाउ गर्न सक्नेछन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। रासोपा सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्धको फाइल खोल्दा दलहरू बीचको सहमति एक रातपछि टिक्न नसकेको दावी गरेका छन्।
फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले? जस्तो हिजोसम्म अनि यो बेचैनीको अर्को के अर्थ होला त?
सहकारी प्रकरणमा मुछिएकै बेला गृह मन्त्रालयको ढिपी गरेर त्यहाँ पुग्दा रवि लामिछानेले प्रहरीलाई आफ्नो फाइदाका लागि सञ्चालन गर्ने विश्लेषण भइरहेका थिए। प्रहरी महानिरीक्षक बसन्त कुँवरले गृहमन्त्री रवि लामिछाने विरुद्ध कुनै उजुरी नपरेको भन्दै दिएको अभिव्यक्ति र महान्यायाधिवक्ताको कार्यालयले दिएको सफाईले यो कुरालाई थप बल पुगेको छ। अब भने रवि लामिछानेले चालेका सबै खेल बन्द हुने राजनीतिका जानकारहरूको भनाइ छ। नक्कली भुटानी शरणार्थी, टिकापुर लगायतका प्रकरणमा रविले चालेका कदमलाई काङ्ग्रेसले प्रतिशोधका भावनाले हेर्यो भने रवि सङ्कटमा पर्ने विश्लेषकको बुझाइ छ।
थियो। अब काङ्ग्रेसले नै गृह मन्त्रालय लिएर अब नयाँ सरकारमा आउने भएको कारणले गर्दा उहाँका विषयहरू पेचिला बन्दै जान्छन् र उहाँको राजनीतिक भविष्य सम्भवतः व्यक्तिगत भविष्य त राजनीतिक भविष्यले नै निर्धारण गर्ने भएको हुनाले उहाँको राजनीतिक भविष्य त्यति राम्रो चाहिँ देखिँदैन, यदि उहाँले चाहिँ त्यो काण्डहरूमा सहभागी भएकै अवस्था हो भने। त्यसकारण उहाँले अहिले सरकार परिवर्तनका लागि जे कुराहरू बोलिरहनु भएको छ, सम्भवतः सतहमा देखेका केही कुराहरू ती सत्य पनि हुन्। बेचन झा, प्रतीक थापा होइन लगायतका चाहिँ कैलालीका जग्गा घटनाका कुराहरूलाई चाहिँ उहाँले जसरी उठाइरहनु भएको थियो, भले उहाँका विरुद्धमा पनि त्यसरी नै उठ्ने सम्भावना छ। त्यसकारण मैले भन्न खोजेको कुरो के हो भने बदलाकै भावनाले सही खराब कामहरूको चाहिँ उजागर भयो भने त नेपालीहरूका लागि हित नै हुनेछ।
नयाँ सत्ता समीकरणमा भएको सहमति अनुसार गृह मन्त्रालय काङ्ग्रेसले पाउनेछ। गृह मन्त्रालयको बलमा भए पनि काङ्ग्रेसले रविलाई सङ्कटमा पार्ने देखिएको छ। त्यसो त रविलाई सङ्कटमा पार्नुमा एमाले अध्यक्ष ओलीको मुख्य भूमिका रहेको कतिपयको भनाइ छ। सरकारमा सहभागी बनाएर रविलाई बदनाम गराउने र आफू अगाडि आउनका लागि ओलीले यसअघि नै खेल खेलेको राजनीतिका जानकारहरूको बुझाइ छ। जे होस्, अब बन्ने समीकरणले गृहमन्त्री रवि लामिछानेलाई सङ्कटमा पार्ने भनी निश्चित जस्तै बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
पूर्व प्रधानमन्त्री एवं कंग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको जन्म शताब्दीका अवसरमा क्रान्तिदेखि शान्तिसम्म फोटो प्रदर्शनी गरिएको छ। नेपालमा शान्ति स्थापनाका लागि कोइरालाले पुर्याउनु भएको योगदानको स्मरण गर्दै कंग्रेसको केन्द्रीय सूचना संचार तथा प्रचार विभागले केन्द्रीय कार्यालय सानेपामा क्रान्तिदेखि शान्तिसम्म विषयक तस्बिर प्रदर्शनीको आयोजना गरेको हो। प्रदर्शनीमा गिरिजा प्रसाद कोइरालाको जीवनीका साथै उहाँले गर्नुभएको योगदानको स्मरण हुने तस्बिर राखिएको थियो। प्रदर्शनीको उद्घाटन कांग्रेस सभापति शेरबहादुर देउवाले गर्नुभएको हो। सो क्रममा देउवाले गिरिजा प्रसाद कोइराला नभएको भए मुलुकमा गणतन्त्र नै नआउने बताउनुभयो। 7 सालको क्रान्तिदेखि गणतन्त्र स्थापनासम्ममा कोइरालाको योगदान निकै महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ।
यसकारण चाहिँ नि
गिरिजाबाबु चाहिँ नि 7 सालको क्रान्तिदेखि नै नेपालको राजनीतिमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा अत्यन्तै क्रियाशील, सक्रिय र जुझारु नेतृत्वको कारणले नेपालमा प्रजातन्त्र मात्रै फर्किएन तर गणतन्त्र समेत नेपालमा आएको छ। त्यसकारण चाहिँ नि गिरिजाबाबुसित मैले वास्तव भन्यो भने आफ्नो कुरा गर्ने भने मैले विद्यार्थी बेलामा नै उहाँलाई चिनेको हो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली सानेपा पुगेर क्रान्तिदेखि शान्तिसम्म विषयक तस्बिर प्रदर्शनी अवलोकन गर्नुभएको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी क्षेत्रको शुद्धिकरण र समस्या समाधानका लागि राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग सुझाव लिने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार समितिको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोग छानबिनका लागि राजनैतिक दलहरूको सुझाव महत्वपूर्ण हुने भन्दै यसका लागि प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त दललाई सुझावका लागि पत्राचार गर्ने निर्णय गरेको हो। समितिको कार्यादेशमा टेकेर सहकारी क्षेत्रका समस्या समाधानका लागि लिखित रूपमा राय उपलब्ध गराउनका लागि पत्राचार गर्ने निर्णय गरिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। त्यस्तै बैठकमा राष्ट्रिय सहकारी महासंघ बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड र राष्ट्रिय सहकारी बैंक लिमिटेडका पदाधिकारी र कर्मचारीसँग सहकारीसँग सम्बन्धित विभिन्न विषयमा छलफल भएको उहाँले बताउनुभयो।
सहकारी समस्याका बारेमा र समाधानको उपाय पत्ता लगाउने सम्बन्धमा जानकारी लिने हाम्रो सिलसिला आज पनि जारी रह्यो र आज मुख्यतः राष्ट्रिय सहकारी महासङ्घ बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुन र राष्ट्रिय सहकारी बैङ्क लिमिटेडका पदाधिकारीहरू र कर्मचारीहरूसँग चाहिँ सहकारीसँग सम्बन्धित।
गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन विशेष समिति गठन भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मेक्सिकोको दक्षिणी राज्य चिआपासमा लागू औषधका दुई गिरोहबीच झडप, कम्तीमा 19 को मृत्यु, मृत्यु हुनेमा 4 जना ग्वाटेमालाका नागरिक परे। र कोपा अमेरिका फुटबलमा उरुग्वे र पानामाले क्वार्टर फाइनलमा स्थान पक्का गरे। उरुग्वेसँग अमेरिका र पानामासँग बेल्भिया पराजित।
खेल समाचारको। कोपा अमेरिका फुटबलमा उरुग्वे र पानामाले क्वार्टर फाइनलमा स्थान पक्का गरेका छन्। मंगलबार बिहान भएको खेलमा उरुग्वेले अमेरिका र पानामाले बोलिभियालाई पराजित गर्दै अन्तिम 8मा स्थान पक्का गरेका हुन्। उरुग्वेका स्टार खेलाडी लुइस सुआरेज बिनै मैदान उत्रिएका थिए। अमेरिका विरुद्ध पहिलो हाफ गोल रहित बराबरी खेलेको उरुग्वेले निर्णायक गोल दोस्रो हाफमा गरेको हो। 66औं मिनेटमा उरुग्वेका मैथियस ओलिभेराले गोल गर्दै अग्रता दिलाएका थिए। सोही अग्रता अन्तिम समयसम्म कायमै राख्दै उरुग्वेले समूह चरणमा 100% जितका साथ अन्तिम 8मा स्थान पक्का गर्न सफल भयो। उरुग्वेको 3 खेलबाट 9 अङ्क भएको छ। घरेलु टोली अमेरिका भने कोपाबाट बाहिरिएको छ। यही समूह सीबाट पानामाले अन्तिम 8को टिकट पक्का गरेको छ। पानामाले बोलिभियालाई 3-1 गोल अन्तरले पराजित गरेको हो। पानामाले 22औं मिनेटमा जोसे फाजाडोको गोलमा अग्रता लिएको थियो। 69औं मिनेटमा बोलिभियाले ब्रुनो मिरान्डोको गोलमा खेल बराबरी गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेकपा एमालेसँग सहमति गरिएको नेपाली कंग्रेसको भनाई, राजनैतिक स्थायित्व, आर्थिक स्थिति सुधार र संविधान संशोधन मार्फत व्यवस्थाको रक्षा गर्ने मुख्य एजेण्डा।
नयाँ गठबन्धन बनाउने विषय अप्राकृतिक र अस्वाभाविक रहेको माओवादी केन्द्रको ठहर। प्रधानमन्त्री दाहालले राजीनामा नदिने, संसदको सामना गर्ने निर्णय।
सहकारी समस्या समाधानका लागि राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग सुझाव लिने छानबिन समितिको निर्णय, विभिन्न सरकारवालासँग छलफल जारी।
मेक्सिकोको दक्षिणी राज्य चिआपासमा लागौषधमा दुई गिरोहबीच झडप, कम्तीमा 19 को मृत्यु, मृत्यु हुनेमा 4 जना ग्वाटेमालाका नागरिक परे।
र कोपा अमेरिका फुटबलमा उरुग्वे र पानामाले क्वार्टर फाइनलमा स्थान पक्का गरे। उरुग्वेसँग अमेरिका र पानामासँग बोलिभिया पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।